नमस्ते। अब आज हामी चाहिँ यो पाथिभराको लागि यात्रा गर्दैछौँ। शुभमा सबजना बस्दै हुनुहुन्छ होइन? टक्क लाएर आधी टोली यहाँबाट बसिन्छ, आधी टोली चाहिँ उताबाट पिक गरिन्छ। के छ, सबैजना रेडी हो जानलाई? ल जाउँ हामी अब अगाडि। ल अभिषेक, हामी जान्छौँ है त। ल भेटौँला। ल ल। बाँकी आधी टोलीको चाहिँ यहाँ अब सामान प्याकिङ हुँदैछ, आउँदै हुनुहुन्छ उताबाट भाइजान। भाइजान के छ, तयारी हो तपाईँ जानलाई? ल ठिक छ। अब हामी यहाँ ल सामान प्याक गरेपछि अब चाहिँ अबको 5 मिनटमा हामी निस्किहाल्छौँ है। लगभग 10 जना भयौँ हामी। सामान प्याक हुँदैछ। मौसम चाहिँ यस्तो पुरै पानी पर्ला जस्तो छ जस्तो, अब बिचमा के हुन्छ हामी will see. सक्षम के छ, एक्साइटेड? ल ठिक छ। हाम्रो ठुलो दाजुलाई चाहिँ कस्तो लागिरहेछ कुन्नि आजको यो यात्राको लागि?
आजको यात्रा एकदमै सुखद होला जस्तो छ।
छ होइन?
किन भन्दाखेरि यहाँ चाहिँ हामी सम्पूर्ण परिवारको एक किसिमको जमघट छ, एक किसिमको उमङ्ग छ, एक किसिमको रमाइलो छ। धार्मिक यात्रा मान्नुपर्छ आजको।
धार्मिक यात्रा होइन?
ल
ल सही हो। ल अब चाहिँ हिँडियो, ठ्याक्कै हिँडियो हामी यताबाट जाँदैछौँ। अब निस्क्यो हामी गाडीभित्रै सबैजना देख्न पनि अलि देख्न चाहिँ देखिँदैन होइन? ल अगाडि जाँदै गर्छौँ। के छ बाबु, कहाँ जाने रे हामी छोरो?
पारिभाटा माता।
कहाँ?
थाहा छैन।
पाथिभरा।
पाथिभरा माता।
हो त्यहाँ जाने हो। ल मुलघाट पुगाउनुभन्दा अगाडिदेखि नै हामी चाहिँ अब उकालो लाग्यौँ करिडोर, तमोर करिडोरतर्फ। अगाडि अगाडि खुट्टा तन्काउने ब्रेक एकछिन यहाँ सबैजना रोकेको, सबैजना कोही पानी खाने, कोही सुसु गर्ने, कोही खुट्टा तन्काउने। ल बसौँ बसौँ, ल लागौँ। हजुर हजुर, जाउँ जाउँ।
बाबालाई ठाउँ राखिदिरहेको छु बस्न।
कसको लागि?
बाबा ए यहाँ छ।
कहाँ छ मेरो ठाउँ, कुन हो? बुनु के छ खबर? अहिले चाहिँ हामी यो बाटोबाट यताबाट हुँदै आयौँ। लगभग कति बजी अहिलेको 10 बज्न आँटेको छ होइन? 4 घन्टापछि चाहिँ हाम्रो अब खाना खाने प्लान हुन्छ। यहाँ खाना खाएर फेरि हामी अब चाहिँ अबको यात्रा उकालो उकालो छ, बाटो अफरोड छ। के छ केटाहरूलाई कस्तो मजा आइरहेको छ?
छ।
ल हामी अगाडि भेट्छौँ है त। खाना खाने ठाउँ हो हाम्रो अगाडिपट्टि यो होटलमा, यहाँनिर दोभान बेसी होटल एन्ड लजमा चाहिँ हामी खाना खान्छौँ।
खाना रहेछ क्या,
खाना खाएर ल फेरि अगाडितिर बढ्यौँ। कस्तो लाग्यो खाना दाजुहरूलाई?
खाना एकदम एकदम लामो यात्रा बिचको खाना,
मिठो।
ल
एकदम अर्ग्यानिक खाना, स्वादिष्ट खाना।
होइन, अब खाना खाए फेरि अगाडि घच्चा घच्चा गर्दै बाटो चाहिँ फेरि यस्तै छ। बाटो चाहिँ यस्तै छ, पुरै अफरोड छ। यति बेला यो काबेली बजारमा 2 मिनट खुट्टा तन्काउने ब्रेक सबैजनाको। बच्चाहरू के गर्दैछन्? ए के गर्दै हो छोरो? के खान आँटेको? किन चलेको? कहाँ आइपुग्यो अरे हामी? हामी त्यो बेला कहाँ आइपुग्यो अरे भन्दा तिमीले? यो कुन ठाउँ हो? काबेली बजार भन।
काबेली बजार आइपुगेको छ।
के गर्न गएको यहाँ?
हामी यसो यहाँनिर खुट्टा तन्काउन स्ट्रेचिङ।
खुट्टा तन्काउन, स्ट्रेचिङ ब्रेक। ल ल अब जानुपर्छ 1-2 मिनटमा। पछाडि बस्ने रे। ल के चाहियो?
चिजबल। ल यात्रा जारी छ हाम्रो होइन।
यात्रा जारी छ, चलिरहेको छ।
हामी काभ्रेली बजार कटेर ठाडो ताप्लेजुङ जिल्ला चाहिँ प्रवेश गरियो होइन।
हजुर, गरियो।
फुङलिङ बजार कटियो। फुङलिङ बजारमा 5-7 मिनट हामी एउटा मेडिसिनमा रोकिएका थियौँ। यही हो फुङलिङ, ताप्लेजुङको फुङलिङ बजार। अब अगाडि हामी सुकेटारतर्फ चाहिँ अगाडि बढ्दैछौँ। हाम्रो गुरुजीले बताएअनुसार अबको 1 घन्टामा हामी सुकेटार पुग्नेछौँ। त्यसपछिको यात्रा भनेको अलिकति अफ रोड हुनेवाला छ। अफ रोडमा चाहिँ सुकेटारदेखि सानो फेदीसम्म अर्को 1 घन्टा राखौँ, मोटामोटी 2 घन्टा भनौँ, 2 घन्टा। अबको 2 घन्टामा हामी चाहिँ हाम्रो हिँडाइको यात्रा चाहिँ सुरु हुन्छ होला त्यहाँनिर। यतिखेर चाहिँ हामी यो फाइनली चाहिँ काफ्लेपेटी भन्ने ठाउँमा आइपुगेको छौँ। काफ्लेपाटी, यसलाई तल्लो फेदी पनि भनिन्छ होइन। 5:30 बजी हामी हिँड्न सुरु गरेको थियौँ, अहिले लगभग 3:30 भयो। त्यो भनेको हामीलाई 10 घन्टा जति लाग्यो। 10 घन्टा आउँदाखेरि मोटामोटी बाटो चाहिँ तपाईँको चाहिँ 50% भन्दा बढी चाहिँ अफरोडिङ थियो होइन। त्यही पनि रोकिँदै खाँदै खाँदै आइपुग्यो। अब हामी चाहिँ टोलीहरू चाहिँ यतातिर चाहिँ रेडी हुँदै हुनेछ, किनभने गाडीमा हामी चाहिँ सबैजना उसमा थियौँ, त्यो पातलो कपडा थियौँ। अहिले सबै यहाँ जाडो छ एकदमै, 2800को इलिभेसनमा छौँ होइन। अब हामी 10-15 मिनट यहाँ चिया सिया खान्छौँ। चिया सिया खाएर हाम्रो हिँड्ने बाटो भनेको चाहिँ त्यहाँ हुन्छ, त्यो चाहिँ माथिल्लो फेदी हो। आजको हाम्रो यात्रा चाहिँ माथिल्लो फेदीसम्म 2 घन्टाको राइड हुन्छ, त्यहाँ भेटौँला है त। ल यहाँ हिँड्नुभन्दा अगाडि सबैजना रिफ्युलिङ गर्ने कुरा भइरहेको छ। सबैजना खाजा खाने, तातो खाने, थुक्पा खाने, कोही मकै खाने, भटमास खाने, कोही थुक्पा खाने चाहिँ भइरहेछ। यसपछि चाहिँ अबको 20 मिनटमा हामी चाहिँ टक्क लाएर हिँड्ने यात्रा सुरु गर्छौँ। ल हामी हिँड्न लागेको यहाँ रेडी भएर, तर दुर्भाग्यवश चाहिँ पानी पर्यो होइन। यहाँ बुढीलाई के हुँदैछ, के छ खबर?
ठिक छ अहिलेसम्म त I can, I will.
अहिलेसम्म हिँडेकै छैन, के को I can नि। ल अब हामी हिँड्न थाल्छौँ होइन। पानी परेर चाहिँ लास्ट ऱ्याक भयो। अब यहाँ मेरो पछाडिको यो उयो हेर त, ठिक छ ब्याग, रेनकोटले बचाएको छ होइन। ल अगाडि जाँदै गर्छौँ। आजको यात्रा ठुलो फेदीसम्म 1-1.5 घन्टाको यात्रा होला। बच्चाहरू चाहिँ अगाडि बोकेछन्, अब जानु पर्ला बच्चाहरूलाई हेर्न। भरिया बोकाएर, भरिया लगाएर बोकाइएको छ बच्चालाई है त। ल अगाडि भेट्छौँ। यी बच्चाहरू यहाँ बोकेर हाम्रो बच्चाहरूलाई हाम्रो यहाँ ब्रदरहरूले टक्क लाएर यस्तो हेल्प गर्दै हुनुहुन्छ। ल दुईजनालाई बोकेर बुनेकै छ यहाँ। यी हाम्रो यहाँ चाहिँ दाजुभाइहरू हुनुहुन्छ, टक्क लिएर उहाँहरूलाई मन्दिरसम्म लाने भन्ने कुरा छ। पानी परेर पो ऱ्याक भयो त। बुनु के छ, ठिक छ भने तिमीलाई? दादा के छ दादा, ठिक छ? ल अगाडि जाने है। हाम्रो यहाँ चाहिँ अन्तिम टोली बिस्तारै हिँड्दै रेडी हुन टाइम लाग्यो। ल अब हिँड्दै छ अगाडि हामी यात्रा बढ्छौँ है त। है बच्चाहरू यहाँ पछाडिपट्टि आउँदैछन् यहाँ। बुनु बाबु अर्को बेबीहरू। ल अगाडि जाउँ टुकु टुकु बिस्तारै बिस्तारै। भर्खर भर्खर हिँडिएछ। मम्मी बुवाहरू चाहिँ अगाडि हुनुहुन्छ। हामी चाहिँ यहाँ बच्चाहरूको बोक्ने भनेर चाहिँ त्यहाँ खोज्दैमा एकछिन अल्झ्यौँ। मम्मी बुवा चाहिँ अनि कमला दिदी अगाडि हुनुहुन्छ। यहाँ हामी पुन्टुरी आउँदैछ, हेलो गरेर जाउँ न त। यहाँले यहाँ बोकेर लाँदै हुनुहुन्छ, यता भाइजान हिँड्दै हुनुहुन्छ। भाइजान के छ, let's rock. ठुलो फेदी लगभग आइपुग्यो। यो ठुलो फेदी हो होइन। म चाहिँ अगाडि छु। मेरा बच्चाहरू तिनवटा बच्चाहरू बोक्नु भएको छ, तिनजना हाम्रो भगवान् भाइहरूले, भगवानै हो नि होइन। अनि म चाहिँ उहाँहरूसँग अगाडि अगाडि छु, पछाडि चाहिँ आमा बुवाहरू, हाम्रो दिदीहरू, हाम्रा साना साना चाहिँ भाइहरू पछाडि छन् भने हामी चाहिँ ठुलो फेदी आइपुग्यो। यो शिक्षित हो। ऊ सानी अगाडि अगाडि चाहिँ सानी पानीले धोका दियो यहाँ, पानी परेर होइन, नत्र त व्यापकै हुन्थ्यो। अब यहाँ यी भोलिको लागि पूजाको सामग्री सबै यहाँ पाइन्छ। सर र गुराँस होटल कहाँ छ, हामी गुराँस होटलतर्फ जान्छौँ, अगाडि बढ्दैछौँ। गुराँस होटल आइपुग्यो, आजको हाम्रो वासस्थान आइपुग्यो है। र हिँड्न पर्ने यात्रा पनि आजको हाम्रो टुङ्गिएको छ।
ल हामी चाहिँ दुईजना बुनु के छ खबर? यता आऊ, पान्ने बिच। शिक्षित, हेलो शिक्षित, खै शिक्षित खै यहाँ छ, हात हात लौ, यहाँ छ शिक्षित। बुनु कहाँ छ बेबी? त्यसलाई राखिदिनु, यिनीहरूलाई जाडो भएर तातोमा राखिदिनु त। शिक्षित पनि भित्र जाऊ, ल त्यहाँ जा। बच्चाहरू यहाँ, यिनीहरूलाई जाडो भयो। हौ ल यहाँ बस्छ। हामी चाहिँ दुईवटा। ल भन, गुड मर्निङ। हामी कहाँ आइपुग्यौँ आज सबै भन बुनुले। भनेपछि बेबी, वेयर are we?
Everyone, आज हामी
हामी आज कहाँ जाने, कहाँ जान लागेका छौँ?
आज
मन्दिर होइन? कुन मन्दिर? कुन मन्दिर?
सगरमाथा
सगरमाथा त मन्दिर होइन, Sagarmatha is a mountain.
Mountain
Pathibhara होइन?
पाथिभरा माता
पाथिभरा माता। अनि तिमीहरू तिनजना कसरी जाने?
बोकेर।
बोकेर? कसले बोकिदिन्छ?
अङ्कलहरूले।
अङ्कलले। अनि मामु बाबा, मामुहरू चाहिँ अनि आमा बुवाहरू खै
गइसकिस अगाडि।
कति बजे गइस्यो?
रातिको 3 बजे।
रातिको 3 बजेको। अनि बेबीहरू चाहिँ यहीँ सुतेको कोसँग हो?
बाबासँग।
अनि अब हामी चाहिँ अङ्कलहरूले बोकिसिन्छ, अनि अङ्कलहरूसँग जाने हो त।
हो।
ल अब गएर माथि मन्दिरमा गएर हामी मम्मी बाबाहरूलाई आमा बुवाहरूलाई भेट्ने है त। ल सी you भन, Bye Bye.
See you. Bye.
अब हाम्रो हिँड्ने यात्रा छ त, बेबीहरू हिँड्दैछन् टक्क लाएर हाम्रो ब्रदरहरूले बोकेर सुरु गऱ्यौँ।
जाडो भएन?
भर्खरै सुरु गऱ्यौँ हामीले यात्रा। यहाँबाट यो मन्दिरको गेटी हो होइन। अब यहाँबाट अगाडि टक्क टक्क यसरी जाने हो। बुनु के छ खबर? बाबु के छ खबर?
ठिक छ।
शिक्षित के छ खबर?
ठिक छ।
ल म चाहिँ यहाँ छु। हामी लाग्दैछौँ पाथिभरा माताको दर्शन गर्न, केटकेटीलाई लिएर बोकेर है त। अगाडि भेट्छौँ। जय हो पाथिभरा माता, पाथिभरा माता कि जय। भन्नै बिर्सेछु अर्को मुख्य कुरा, आज हामी विशेष दिनमा पो आएको छौँ त। आज चाहिँ 2082 सालको बैशाख 1 गते नयाँ वर्ष हो। सबैजनालाई मेरो यसै भिडियो मार्फत ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। सोचेका सबैका मनका आकाङ्क्षाहरू पुरा हुन् होइन। पाथिभरा माताको कृपा रहिरहोस्। छोरो यहाँ छ, शिक्षित यहाँ छ, हाम्रो सानी बुनु यहाँ छ। बुने पाथिभरा माता की जय हो। हाम्रो यहाँ एउटा आमा चक्क लाएर तलैबाट हो आमा लिएर आउनुभएको, यो मन्दिरसम्मै पुर्याउने है।
तलैबाट मन्दिरसम्मै पुर्याउँ भनेको छोरा।
ए यस्तो भाकल रहेछ है। ल आमाको भाकल सोच्नु भएको कुरा चाहिँ सबै पुरा होस्।
ल है।
ल यस्तो पनि हुँदो रहेछ। टक्क लाएर हामीले त गर्न सकिएन, अब सकेला कुनै दिनमा होइन।
हुन्छ, अब पछि नानीहरू हुर्कोस् अनि यस्तै लिएर आउनु हो।
अब हाम्रो त नानीहरू ऊ हेर्नु न, तिनवटा तिनवटा बोक्दै ल्याउनु परेछ, के गर्ने
मम्मी चाहिँ आउनु भएको, बुहारी चाहिँ
हजुर? ए उनीहरू सबै 3 बजे बिहान गइसके, उनीहरू बिस्तारै हिँड्छ नि त।
ए
अनि म त छिटो छिटो हिँड्छु, अनि हाम्रो बोक्नेहरू पनि छिटो हिँड्छ। अनि हामी चाहिँ भर्खर हिँडेको, उनीहरू त 3 बजे निस्किसक्यो।
माथि ल बाबा चाहिँ माथि बोलाउँदै हुनुहुन्छ छोरो।
छोरो ल आमा आउँदै गर्नु, बेरेर आउँदै गर्नु।
ल ल।
ल बाटो त्यस्तो गाह्रो होइन, त्यस्तो सोचे जस्तो छैन।
नहिँड्नेलाई त गाह्रो हो होइन। अब हामी चाहिँ 6 महिनामा एकचोटि ट्रेकिङ गरिरहने मान्छेलाई यत्तिको बाटो सजिलै मान्नुपर्छ, केही गाह्रो होइन बाटो गइँदैछ अगाडि। ल आधी बाटो चाहिँ आइपुग्न थाल्यो कि भन्ने छ, आधी बाटो खै थाहा छैन, तर
आइपुग्नु थाल्यो, आइपुग्नु थाल्यो बाटो।
आधी बाटो भयो होइन त, त्यस्तो लाग्यो मलाई नि।
आधी बाटो भयो
ल ठिक छ। 1.5 किलोमिटर भएछ, 3 किलोमिटर रहेछ भनेपछि ठुलो फेरिबाट होइन। बाटो चाहिँ यस्तै छ है, टक्क हिँड्ने बिस्तारै बिस्तारै फर्किने क्रम जारी छ मान्छेहरूको। हाम्रो चाहिँ अगाडि बढ्ने क्रम जारी छ। जय पाथिभरा माता जय। यो बाटोलाई चाहिँ तपाईँको बाँदर लडे भिड भन्छ, हेर्नुहोस् यही हो बाँदर लडे भिड भने चाहिँ यही हो। ल ठाडो पुरै ठाडो छ, ठाडो उकालो, बाँदर लडे भिड।
बर्दिवास कहाँनिर हो?
हेलो ल जाउँ। च्यानलको नाम छैन मेरो त केही, यसै हो म त।
ठीक कर न त पेट के बुलबुला बोला
बाबा मामुले भन्छको यही बाटो हो ठाडो।
मामुले भनिसक्यो कति छ यहाँ पनि त एकचोटि छोरो। ल ल जाउँ हाई।
अगुवा सिर्जना अत सिरहावाला भिनाजु तिनवटा घुर घुर के गेलो रूममा सुतल।
बाँदर लड्ने भिड होइन त भाइ यो, यस्तो यस्तो भिडलाई हाम्रो भाषामा चाहिँ
संस्कृति सिर्जना सिरहावाला।
दर्शन गर्न गइरहेछौँ नयाँ वर्षको दिनमा होइन, कत्रो पावन अवसर होला यो। ल जाउँ
पाथिभरा दर्शन गर्न।
हिँड्न त ठिकै हो, बोल्न थाल्यो भिडियो खिच्न थाल्यो भने चाहिँ फाक। आधी टोलीलाई चाहिँ यहाँ भेट भयो हाम्रो ठुलो दाजु र अर्को सानो।
ए ल ल,
ओ हिरो के छ, गाह्रो भइरहेको छ मागु होइन? मम्मीहरू अगाडि हुनुहुन्छ होइन त?
मम्मीहरू त अगाडि हुनुहुन्छ, सबैजना अगाडि।
अगाडि हुनुहुन्छ। कति बजे निस्किनु भएको?
एट लास्टली भाइसँग भेट भयो त्यहाँनिर। हामी त लगभग लगभग 3 बजे निक्लेको, बुवा रातभरि निदाउनु भएको छैन, 1 बजीदेखि बुवा पुरै एटेन्सनमा है।
आमा है है सही हो। ल अगाडि बढ्दै गरौँ ल, बिस्तारै बिस्तारै।
ल ठिक छ।
ठुलो यहाँ घन्टा भेटियो, टङ्ग यति बेला बजाउँछु म, यहाँ बजाउँछु। ल यता आइयो, यहाँबाट यसो म दृश्य देखाउन कोसिस गर्छु। खास परेपट्टि हिमालहरू त मिठो रहेछ त। ती यहाँ देखियो नि त अलिअलि होइन, हिमाल देखियो। ल सही हो, निकै उचाइमा आइसक्यौँ हामी। यो बाटो यही तलको यही बाटो हिँड्दै आएको हो, सर यताबाट आएको। अलिअलि छिटपुट हिउँ पनि छ, ल हेर्नुहोस् त यहीँ। ल यी हिउँहरू पनि छ। अर्को टोली पनि यता भेटियो, यहाँ अर्को टोली यहाँ भेटियो।
हेलो बाबु,
बुवा कस्तो गाह्रो भइरहेछ अलि? बिस्तारै आरामले एकदमै रोकी रोकी, केही छैन, बिस्तारै बिस्तारै आउनु। के छ तिम्रो,
भएको जाडो भएर मलाई त ठिक छ, मलाई ठिक छ।
के छ हालखबर? ठिक छ? ठिक छ, हामी त आइसक्यौँ त।
स्नो झरेको बाबुलाई ठिक छ अहिले? पेट दुखेको छैन?
लुरे
यसलाई जाडो भएछ,
जाडो भएको छ अलि।
हिमाल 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 मम्मी हिमाल।
हिमाल देख्छ छोरो, माथि गएर झन् हिमाल देख्छ। ल ल
जाडो भएछ बाबु।
बुवा पनि आउँदै हुनुहुन्छ।
अर्को टोली पनि भेट्यो यहाँ।
ए
ए भाइजान र दिदी यता हुनुहुन्छ। अब ठुलो दिदी र मम्मी चाहिँ ए यहीँ हुनुहुँदो रहेछ त, सबै यतै हुनुहुँदो रहेछ त। के छ दिदी, अलिक गाह्रो गाह्रो भइरहेछ?
गाह्रो भइरहेछ म चाहिँ बरु
ठिक छ, जति जति गाह्रो जति बिस्तारै हिँडेपछि होइन पुगिन्छ, पुगिन्छ आरामले, रोकिरोकी केही हतार छैन।
अन्त नि गाह्रो गाह्रो भएर पुग्यो।
2 घन्टा 3 घन्टा लागे पनि केही छैन, बिस्तारै बिस्तारै आउने। कस्ता कस्ता मान्छे आएछन् होइन, सकिन्छ सकिन्छ, बिस्तारै बिस्तारै एकदम।
हिजो चाहिँ बरु गाह्रो भएर त्यस्तो हल्लिएर आफै। जय।
जय। ल।
हे छेत्रिनी हो सेती मिति मानिँदैन हार, छेत्रिनी हो सेती मिति मानिँदैन
हिउँ देखियो पुरै। गुराँसका बोट, गुराँस त फुलेको छैन, फुल्ने सिजन हो तर यहाँ फुलेको देखिएको छैन। जताततै गुराँस छ, यता हिउँ छ, पारिपट्टि टलक्क टल्किएका हिमालहरू, दृश्य एकदमै मनमोहक छ। हिँड्न गाह्रो भए पनि हामीलाई यो यसले ऊर्जा दिइरहेको छ होइन। हामी अगाडि बढ्दैछौँ, लगभग अब पुग्न लागिसक्यो कि जस्तो लागेको छ। यतापट्टि जताततै हिउँले छपक्क छ, हिउँ परेको। यो छाना नभएको, टिन नभएको भए चाहिँ सायद हाम्रो बाटोमा पनि यो हिउँले चाहिँ हिँड्न अप्ठ्यारो बनाउँथ्यो जस्तो लाग्छ मलाई होइन। ल ल हेरौँ त यहाँबाट हिमालहरू टल्किएका। जाउँ अगाडितर्फ बढौँ। जय पाथिभरा माता, जय पाथिभरा माता, जय पाथिभरा माता। अब लगभग पुग्न पुग्न लागिसक्यो, आउनु लागिसक्यो भन्ने लागेको छ मलाई। यताबाट जाँदैछु हिँड्दै हिँड्दै सर यहाँबाट लगभग यो अन्तिम कडी हो, अन्तिम कडी यहाँबाट अगाडि बढ्ने। ल ठ्याक्कै आइपुग्यो। यहाँबाट यो लाइन छ, यहाँबाट यो लाइन लाग्नुपर्ने पूजा गर्नको लागि। लाइन व्यापक ठुलो छ, लाइन छ उहाँ होइन। लाइन लागेर सबै यस्तो छ। जय पाथिभरा माता। फाइनल्ली पाथिभरा मातामा आइपुग्यो। ल हेरौँ है कस्तो छ यतापट्टि वरपरको। ल पाथिभरा माता की जय हो, पाथिभरा माता की जय हो। अगाडि जान्छु म एकचोटि, अगाडि यता अगाडि जान्छु, जान्छु होइन। जय हो पाथिभरा माता। ल
यस्तो छ भने नराख्दा पनि भयो हो त, राखेको त।
उहाँहरूले अहिले पूजा गर्दै हुनुहुन्छ यतातिर। तपाईँहरूले यहाँ
यो यही ल्याऊ सानो, ल हिँड्नु,
ल होइन पाएँ त बुन्ने लट्ठी, जाउँ
टेक न, त्यसरी टेक्ने होइन नि त बुनु।
हेर त बुनु, हिउँ बुन्ला मन पऱ्यो बुन्नु ठाउँ। जाउँ अगाडि जाउँ हिँड।
मलाई यहाँ घोपिरहेको छु।
फेरि त्यही ज्याकेट लाएर आइसक्यो।
दादा।
त्यो ऊ लगाएको छैन अर्को।
अर्को त छ डाउन लगाएको थियो, गर्मी भएर खोलेर राखेको छु कि भित्र। ल म दिन्छु, ल दिन्छु ल। ल सबैजना चाहिँ आउनुभयो। अब चाहिँ दर्शन गर्नको लागि यहाँ पूजाको सामग्रीहरू तयार हुँदैछ। त्यसो के निकै गाह्रो भयो तिमीलाई?
ठिकै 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 ठिकै।
ठिकै निकै हो, ठिकै ठिकै। ल अब यहाँ सबैजना जे होस् आउनुभयो। अब पूजा गरिन्छ एकछिनमा, पूजा गरिन्छ।
अनि त्यसपछि फेरि ओह्रालो गुटुङ टुङ टुङ कुदिन्छ होइन दाजु? के कसो?
जस्तो अप्ठ्यारो गरी आइयो सजिलो गरी जाइन्छ।
सजिलो गरी गइन्छ होइन? कसो दिदी, कस्तो लाग्यो तपाईँलाई?
मलाई त यहाँ आएपछि माताको दर्शन गरेपछि आनन्द भयो एकदम।
होइन?
बरु बाटामा जस्ता कष्ट कष्ट भए पनि माताको दर्शन गरेपछि आनन्द भएको छ, आनन्दको रहेछ।
हिँड्नु चाहिँ गाह्रो भयो होइन? ए
सबैले एकपल्ट दर्शन गर्न आउनु।
लाइन बस्दै हुनुहुन्छ हजुर?
अनि लाइन पर्खे परेको अघिदेखि, खै त हजुरहरू कोही पनि आउनु नै।
हुँदैछ, लगभग तयारी हुँदैछ।
ल ल, छिटो आउनु पऱ्यो।
कस्तो रह्यो त लाइन बसाइको अनुभव?
अरे एकदम सुखद सुखद एकदम।
सुखद छ। लगभग अब यहाँ आइसक्यो भने त पालो अब छिटै आउँछ होइन? खासै छैन, यति मात्रै छ। ल, भक्तजनको भिड चाहिँ व्यापकै छ अझै पनि। पूजा गर्न हिँड्यो, सबैजना लाइनमा छौँ हामी पूजा गर्नलाई। यहाँ लाइनमा बसेका छौँ। अब यहाँबाट सर यताबाट गएपछि, यताबाट गएपछि, यताबाट गएपछि ल पाथिभरा माईको पूजा चाहिँ हुन्छ है त। ल अगाडि बढ, अगाडि बढ, ल ल ल
खाली नगर्नु, खाली नगर्नु,
ल
हिँड न, हिँड न, हिँड न।
अगाडि आउनु, आउनु, आउनु।
अगाडि बढ्दै गर्नु, ल अगाडि बढ्दै गर्नु।
ल ल ल, मम्मीसँग आउनु न, सजिलो हुन्छ।
ल जाऊ। पूजा गर्न जाउँ। पूजा गर्न। जय पाथिभरा माता।
राम्ररी बाबा न।
अब त्यो छुँदै हिँड्नु।
यो चाहिँ कुन भगवान हो?
ल दर्शन गर्ने छोरो, आऊ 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 दर्शन गर्ने ल।
माता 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 माता।
चौँदै
यता यता होसिदो रहेछ, यता पनि, यता पनि दुइटा होसिदो रहेछ।
जय पाथिभरा माता, जय पाथिभरा माता, जय पाथिभरा माता, जय पाथिभरा माता।